झारे दा सेवानि, आज फेरि पनि म हजुर समक्षमा राई भाषा ट्युटोरियलको सातौं लेसन लिएर उपस्थित छु है। र हजुरहरूलाई अनुरोध छ, तपाईंहरूले यस मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहुन्छ भनेर, अनि यसमा तपाईंहरूले सब्स्क्राइब पनि गरिदिनुहोस्। तपाईंहरूले सब्स्क्रिप्सन दिइदिनु भयो भने मलाई आगामी भिडियोहरू बनाउनको निम्ति पनि मलाई ऊर्जा मिल्नेछ भन्ने कुरामा म विश्वस्त छु है। तपाईंहरूलाई सजिलो र सहजको लागि मैले यो छोटो तपाईंहरूलाई वाक्यहरू मैले बनाएर ल्याएको छु, जो यस प्रकार छ है। अब साङचेप को बोल्छ? साङचेप है, को बोल्छ भयो, अब को बोल्छ भयो है। त्यसको अब उत्तरमा अङ्का चेप्ङा, अरू पनि हुन्छ, तर मैले चाहिँ सजिलो लागि तपाईंहरूलाई अङ्का चेप्ङा म बोल्छु भनेर लगाएको छु है। यसै नै साङ आ दात कसले देख्छ भन्दा चाहिँ माङ आ दात देउले देख्छ। साङ आ प कसले दिन्छ? ओसा आ प यसले दिन्छ। ओची आ पची यिनी दुईले दिन्छ। साङ आ दि मो कसले के गर्छ? पापा आ ओक मो बाउले काम गर्छ। साङ आ कोक भाङ कसले भात पकाउँछ? नाना आ कोक भाङ दिदीले भात पकाउँछ। साङ आ कोक भाङसा कसले भात पकायो है? निछा आ कोक भाङसा भाइले भात पकायो, हैन। साङ आ छाप्याङ कसले लेख्दैछ? ताया छाची आ म छाप्याङ विद्यार्थीहरूले लेख्दैछ अथवा लेख्दैछन्। साङ आ प कसले दिन्छ? यो प्रश्न दोहोरिएको छ, तर यसको उत्तर भने अलिकति तपाईंको फरक छ। साङ आ छङ पनिन कसले पनि दिँदैन अथवा कसैले पनि दिँदैन। साङ आ दात्याङ कसले देख्दैछ? यावा आ दात्याङ साथीले देख्दैछ। अब तपाईंहरू दोस्रो पेजमा तपाईंहरूलाई म लैजाँदैछु है, जो यस प्रकार छ। अब साङ आ दारा कसले देख्यो? छुवा आ दारा मामाले देख्यो। साङ आ दि थोवा कसले के पोखायो? छा आ कोक थोवा नानीले भात पखायो। त्यसरी नै दि लि के हुन्छ? दि छङ लिनिन केही पनि हुँदैन। दि लियाङ के हुँदैछ? दि छङ लियाङ ओ माद्दाङ केही पनि हुँदै छैन। दि लिसा के भयो? दि छाङ लिसा ओ माद्दाङ केही पनि भएको छैन। दि याङ के छ? दि छङ माद्दाङ केही पनि छैन। दि याङा के थियो? दि छङ माद्दाङा केही पनि थिएन। तपाईंहरूलाई मैले यो ट्युटोरियलको सातौं लेसनमा तपाईंहरूलाई मैले यो एकदम छोटो छोटो तपाईंहरूलाई सरल र सहजको निम्ति मैले यी वाक्यांशहरू तपाईंहरूलाई मैले राखेको छु है। र तपाईंहरूलाई अझै आगामी भिडियोमा तपाईंहरूलाई कस्तो खालको तपाईंहरूलाई लेसन चाहनुहुन्छ, तपाईंहरूको सोचमा कस्तो लेसन पाएदेखि चाहिँ हामीलाई अझै सजिलो राम्रो हुनेछ भन्ने तपाईंहरूलाई लागेको छ भने तपाईंहरूले मलाई कमेन्टमा लेखिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। र यति भन्दै तपाईंहरूबाट म यो सातौं लेसनबाट बिदा हुन चाहन्छु। आलाङ्ने।